नमस्ते। बेसिक क्लासमा यहाँहरूलाई स्वागत छ र व्याकरणहरू म सिकाउन गइरहेको छु, क्रमशः हेर्नुहोला। र जो जो एडभान्स बुकमा हुनुहुन्छ उहाँले पनि एडभान्स बुक पढ्दै गरेकाले पनि च्याप्टर वाइज राखिरहेको हुन्छु। र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला र केपी टाइम इन्स्टिट्युटको जुन चाहिँ फेसबुक पेज छ त्यसमा पनि क्वेसनहरू राखिरहेको हुन्छु, फलो गर्नुहोला। सर्टकटमा टिकटकलाई पनि फलो गर्नुहोला। सर्टकट चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ छोटो भाषाहरू। र आज चाहिँ हामी द रागोयो, यो द रागोयो भनेको खास चाहिँ के हो भन्दाखेरि त्यो वाक्यको अन्तिममा आउँछ, बुझ्नु होला। रहेछ भन्ने हुन्छ नि त, जाँदो रहेछ, खाँदो रहेछ, हेर्दो रहेछ भन्ने हुन्छ, रहेछ नि भन्ने अर्थ लाग्छ। र हेर्नुहोस् त अब यहाँ भिएसटी प्लस हो, यो वाक्यको अन्तिममा आउँछ। खास इक्जाममा सोध्ने भन्दा पनि वाक्यमा चाहिँ प्रयोग गरिएकोमा हामीले अर्थ लाउन अलिकति गाह्रो जस्तो हुन्छ। भर्बल कन्सेप्ट चाहिँ यसमा चाहिँदैन। यो दरागोयो चाहिँ कहाँनिर प्रयोग हुने रहेछ भनेर कन्फ्युजन सक्छ नि त हजुरहरूलाई। रहेछ नि, हुँदो रहेछ नि भनेर चाहिँ यसरी रहेछ भन्ने चाहिँ शब्दमा यसको प्रयोग गरिएको हुन्छ। अलिकति यो वाक्यहरूमा चाहिँ जस्तो थेवाहरूमा अथवा चाहिँ मुनुवा छङ्गुमा चाहिँ यो भेटिन्छ। अब यसको अर्थ चाहिँ ठ्याक्कै थाहा हुँदैन, त्यसो हुँदाखेरि मैले आज यसको बारेमा सिकाएँ है, फरक खाले। र यसमा हेर्नुहोस् त भिएसटी प्लस दरा गयो, यसको अर्थ के रहेछ भन्दाखेरि रहेछ नि अथवा हो रहेछ नि यस्तो हुन्छ। अब यो के कस्तोमा हुँदैछ भन्दाखेरि यसको प्रयोग चाहिँ हेर्नुहोस् त एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा प्रयोग गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा प्रयोग गरिन्छ। यसमै प्रयोग भन्ने चाहिँ हुँदैन, दुइटैमा हुन्छ एक्सन भर्ब क्वालिटी भर्बमा। र खासै यो कस्तोमा प्रयोग गरिरहेछ भन्दा विगतमा भनेको चाहिँ पहिला, के पहिला, धेरै पहिला, केही समय पहिला अनुभव गरेको, विगतमा केही कुरा अनुभव गरेको, विगतमा केही कुरा अनुभव गरेको वा भोगेको, आफूले भोगेको वा देखेको, अनुभव गरेको, भोगेको, यी आँखाले देखेको, त्यसै गरेर सुनेको पनि ल हेर्नुहोस्, सुनेको र पत्ता लगाएको, आफूले केही कुरा पत्ता लगाएको, आफूले केही कुरा पत्ता लगाएको कुरालाई पहिलो पटक कसैलाई सुनाउँदा यसको प्रयोग गरिन्छ। भनेपछि कहीँ जानुभयो, कहीँ गएर आफूले भोग्नुभयो, देख्नुभयो अथवा आफूले कुनै कुरा पत्ता लगाउनु भयो र अर्को मान्छेलाई तपाईँले भन्दै हुनुहुन्छ, पहिलोपटक भन्दै हुनुहुन्छ भनेदेखि यसमा द रागोयो प्रयोग गरिएको हुन्छ। फेरि म दोहोऱ्याएँ, अब भिएसटी प्लस the रागोयो है, भिएसटी प्लस the रागोयो भनेको रहेछ नि, हो रहेछ नि भन्ने अर्थ लाग्छ है, यो बुझ्नु होला। अब यसको प्रयोगमा एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा हुन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा प्रयोग गरिन्छ। र विगतमा भनेको पहिला आफूले अनुभव गरेको, भोगेको वा देखेको वा सुनेको र पत्ता लगाएको, कुनै कुरा पत्ता लगाउनु भयो भनेदेखि कुरालाई पहिलो पटक फर्स्ट टाइम आफूले देखेको, भोगेको, अनुभव गरेको कुरालाई फर्स्ट टाइम अरू मान्छेलाई, कसैलाई सुनाउँदा, सेकेन्ड म्यानलाई सुनाउँदाखेरि यसको प्रयोग गरिन्छ। बुझ्नुभयो नि? आफू कहीँ जानुभयो, भोग्नुभयो, त्यो कुरालाई पहिलो पटक अर्को मान्छेलाई भेटेर तपाईँले भन्दै हुनुहुन्छ भनेदेखि भिएसटी प्लस the रागो यो प्रयोग गरिन्छ। आफूले भोगेको कुरा अर्कोलाई भन्ने। अब यहाँ हेर्नुहोस्, अब यहाँ सारौँ फोगी भनेको छ है। फोगीमा हेर्नुहोस् सजिलो भाषा, फिसादा, फिसादा भनेको महँगो हुनु है, महँगो हुनु। यसमा भवेल कन्सेप्ट हेर्नु पर्ने सहिलो छ। अब फिसादा भयो, फिसादामा फिस्सा रह्यो, फिस्सा रह्यो, फिस्सामा फिस्सा फिस्सा द रागयो है, फिस्सा दागो, महँगो रहेछ नि, महँगो रहेछ नि। तपाईँ कहीँ जानुभयो, कतै जाँदाखेरि कुनै मार्टमा जानुभएको थियो, नामै तोक्दा अलि फेरि उहाँ रिसाउनु होला भनेर कुनै मार्टमा जानुभयो, मार्टमा गइसकेपछि त्यहाँ त महँगो रहेछ नि, नजानुहोस् त्यहाँ, अर्को ठाउँमा जाने भनेर ठमेलतिर जानुभयो, ठमेलमा कुनै एउटा नाम चलेको पसलमा गएर किन्न लाउनुभयो कपडा। कपडा किन्दाखेरि अनि तपाईँलाई त महँगो पऱ्यो मनमा नै थाहा छ, अनि साथीले पनि त्यही मार्टमा जाउँ, त्यही पसलमा जाउँ, त्यही कपडा पसलमा जाउँ भनेर भन्दाखेरि ए हुँदैन हुँदैन, यो त महँगो रहेछ नि, यो जानुहुन्न अर्को ठाउँमा जाने, यो त महँगो रहेछ, यसरी भन्ने, बुझ्नु है। अब त्यसै गरेर मासित्ता, मासित्तामा मासी रह्यो, ए मासी दरा गयो।
मासी तरागाई मिठो रहेछ नि। तपाईँ कुनै कोरियन रेस्टुरेन्टमा चाहिँ जानुभयो, दुई तिनवटा पसल दिए, दुई तिनवटा पसलमा चाहिँ जाँदाखेरि एउटा रेस्टुरेन्टमा गएर पहिला खानुभयो, एउटा रेस्टुरेन्टमा खाएर खाइसकेपछि आउनुभयो, फेरि अर्को नेक्स्ट टाइम चाहिँ तपाईँ अर्को रेस्टुरेन्टमा जानुभयो। रेस्टुरेन्टमा जाँदाखेरि कम्पेयर त गर्नुहुन्छ नि दुइटामा, कम्पेयर गर्दाखेरि त्यहाँ त मिठो रहेछ नि, त्यो सेकेन्डमा दोस्रोमा खाएको हो भन्दा अगाडि खाएको, अब दोस्रो त भइहाल्यो, दोस्रो पनि भयो पहिलो पनि भयो, तपाईँलाई कुन चाहिँ मिठो लाग्छ त्यो मिठो लागेको कुरा चाहिँ अर्को साथीले आएर भन्नुभयो त्यो पहिलोमा हामीले खाएको भन्दा दोस्रोमा खाएको त मिठो रहेछ, मिठो खानेकुरा पाइँदो रहेछ। यसरी बोल्दाखेरि आफूले विगतमा गरेको कुराहरू दोस्रो मान्छेलाई, आफूले भोगेको कुराहरू दोस्रो मान्छेलाई भन्ने। अब रेस्टुरेन्टमा खानुभयो, रेस्टुरेन्टमा खाएपछि त्यो रेस्टुरेन्टमा त मिठो रहेछ, मिठो रहेछ, यसरी भन्ने। त्यसै गरेर सागा नादा, सागा नादा भनेको दुर्घटना हुनु, सागोगा ना भयो नि त, सागा ना भएपछि सागोगा ना नाद रागोयो भनेको, नाद रागोयो दुर्घटना हुने रहेछ, दुर्घटना हुने रहेछ नि, दुर्घटना हुने रहेछ नि, रहेछ भन्ने शब्द भयो है। अब यसलाई अब यसरी वाक्यमै बनाउँदाखेरि कसरी बनाउने भन्ने कुरा भयो। हेर्नुहोस् त, अब प्रेस, प्रेस, प्रेस है, प्रेस भनेको प्रेस हो नि, फेरि प्रेस किगेगा, प्रेसको machine, press machine, press machine भनेको यस्तरी हानेर निकाल्ने मेसिन हो। अनि प्रेस मेसिन वनाक भनेको छ है, अत्यधिक एकदमै, मुगौनिका गरुङ्गो भएकोले प्रेसको मेसिन, प्रेस मेसिन चाहिँ गरुङ्गो, अत्यधिक गरुङ्गो भएकोले। अनि चोक्कुमान भनेको छ थोरै मात्रै, चोक्कुम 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 चोक्कुमान, चोक्कुमान है, चोक्कुमान थोरै मात्र। फाङसिमुल हेदो, फाङसिमुल हेदो है, फाङसिमुल हादा भनेको चाहिँ केयरलेस गर्नु हो, चोक्कुम मात्रै केयरलेस गरे पनि। खुन भनेको ठुलो, खुदाबाट खुन है, खुदाबाट खुन। सागोगा नादा भयो, सागा नादामा नाद रागोयो, नाद रागोयो। प्रेस मेसिन अत्यधिक गरौँगो भयो, गरौँ भनेको वेटी कि वेटी, गरुङ्गो भनिन्छ नि हामीले नेपाली भाषामा, गरुङ्गो भनिन्छ नि, त्यही शब्द हो। गरुङ्गो भएकोले थोरै मात्रै, थोरै मात्रै चोकुमान थोरै मात्रै, अनि केयरलेस गरे पनि ठुलो दुर्घटना हुने रहेछ, नि गराउँदा पनि चाहिँ हुने रहेछ, यसरी प्रयोग। अब हेर्नुहोस् त, फेरि म बताएँ, प्रेस किएका वनाक मुगौनिका चोकुमान फाङसिमुलेदो खुन सागा नाद रागोयो भनेपछि सागा नादामा खास हामीले हाइलाइट गरेको यसलाई हो, तर कसरी वाक्यमा आउँछ तपाईँलाई कन्फ्युज हुन सक्छ नि त हो। अब यसले के भन्यो भन्दाखेरि यो कुनै एबिसिडी कुनै मान्छेले अरूलाई सुनायो, प्रेस किगे चाहिँ अत्यधिक गरुङ्गो हुने भएकोले थोरै मात्रै केयरलेस गरे पनि अनि खुन सागा नाद गयो अथवा ठुलो दुर्घटना हुने रहेछ। अब हेर्नुहोस्, अब यहाँ भन्यो नि त प्रेस मेसिन अत्यधिक गरुङ्गो भएकोले थोरै मात्र केयरलेस गरे पनि ठुलो दुर्घटना हुने रहेछ भन्नुभयो है। हेर्नुहोस् अब यहाँ के भनेको छ भन्दा वनाक भनेको छ नि त, वनाक, वनाक भनेको अत्यधिक बुझ्नु होला, खुन भनेको ठुलो र छोकुमान, किन भन्दा यो कुनै कुनै वाक्यकोमा चाहिँ हजुरहरूलाई अर्थ अलिक गाह्रो होला भनेर मैले जनाएँ। खुन छोकुमान भनेको चाहिँ थोरै मात्र, छोकुम भनेको थोरै, मान भनेको मात्र, अनि फाङसिमुल हादा, फाङसिमुल हादा भनेको चाहिँ केयरलेस गर्नु, केयरलेस गर्नु, केयरलेस गर्नु भनेको ध्यान नदिने। र यसको अब हेर्नु चिप्चुङ हादा है, चिप्चुङ हादा भनेको चाहिँ ध्यान केन्द्रित गर्नु, चिप्चुङ हादा भनेको ध्यान केन्द्रित गर्नु, चिप्चुङ हादा भनेको ध्यान केन्द्रित गर्नु। अब मैले हजुरहरूलाई पढाइरहेको छु, पढाइरहेको बेला ध्यान केन्द्रित नगर्ने हो, बाहिर बाहिर लखर लखर हेर्ने, अथवा काम गर्दाखेरि तपाईँ त्यो चाहिँ ध्यान केन्द्रित नगर्ने, केयरलेस गर्ने कि चलिहाल्छ नि। बाइक चलाउनु भएको छ, बाइक चलाउँदाखेरि तपाईँ चाहिँ केयरलेस गर्नुभएको छैन, त्यो कन्डिसनमा पनि फाङसिमुल हादा हुन्छ। र तपाईँले एकदम ध्यान केन्द्रित गरेर चाहिँ गर्नुभएको छ भनेदेखि त्यसलाई चिप्चुङ हादा भन्छ, ध्यान केन्द्रित गर्नु, बुझ्नुभयो। भिएसटी प्लस the रागोयो भनेको, भिएसटी प्लस the रागोयो भनेको चाहिँ रहेछ नि, हो रहेछ नि, विगतमा आफूले गरेका कुराहरूलाई हो, आफूले गरेको अनुभवलाई अर्को मान्छेलाई फर्स्ट टाइममा बताउँदै हुनुहुन्छ भनेदेखि भिएसटी प्लस the रागोयो प्रयोग गरिन्छ। क्लियर भयो? अब यो चाहिँ वाक्यको अन्त्यमा आउने हो, यो बुझ्नु होला। म अब दुई नम्बरमा जाउँ है, दुई नम्बर हेर्नुहोस् त। अब यो भिएसटी प्लस ल सुरोक उल सुरोक भनेको छ, जति डट डट यो त्यति भन्ने अर्थ लाग्यो है। हेर्नुहोस् त, अब यो चाहिँ भब एन्डिङमा र यो चाहिँ कन्स एन्डिङमा, र जति डट डट यो त्यति।
अब यो भिएसटीको इन्डिङ ल आएमा सुरोक राख्ने, ल हटाउने होइन, सुरोक राख्ने है, बुझ्नु होला। अब हेर्नुहोस् यहाँ, अब जति माया गर्यो त्यति, जति भेट्यो त्यति, जति हेऱ्यो त्यति हो, जति गयो त्यति, यसरी चाहिँ यो प्रयोग गरिन्छ। अब हेर्नुहोस् यहाँ, अब एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा जोडिएर आउँछ। यो चाहिँ एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा जोडिएर आउँछ है। र यसमा के भनिएको छ भन्दा कुनै काम जति गर्यो त्यति नै धेरै नतिजा उत्पन्न हुने कुरालाई जनाउँछ। ल हेर्नुहोस्, फेरि म बताएँ, एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिन्छ। र यसमा कुनै काम जति गर्यो त्यति नै धेरै नतिजा उत्पन्न हुने कुरालाई जनाउँछ। ल हेर्नुहोस्, अब यहाँ अगाडिको काम बढ्दै जाँदाखेरि पछाडिको नतिजा पनि परिवर्तन हुँदै जाने कुरालाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। फेरि म बताएँ, अब यसको प्रयोग के भयो भन्दा भिएसटी प्लस ल सुरुक र उल सुरुक भयो, जति अनि डट डट अनि यो त्यति भयो है, भवेल इन्डिङ र कन्स इन्डिङ। र भिएसटीको इन्डिङ ल आएमा सुरुक राख्ने भनेको ल त्यहीँ हुन्छ, त्यही भएर सुरुक राख्ने है। अब एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा जोडिएर आउँछ। एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिन्छ। र कुनै काम जति गर्यो त्यति नै धेरै नतिजा उत्पन्न हुने कुरालाई जनाउँछ। र अगाडिको काम बढ्दै जाँदा पछाडिको नतिजा पनि परिवर्तन हुँदै जाने कुरालाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। मक्ता हेर्नुहोस् न, मक्ता भयो नि त, मक्तामा यो हट्यो, मक रह्यो, मक रह्यो। अब यसमा हेर्नुहोस्, मक्तामा ए फर्स्ट इन्डिङ आयो नि त, फाच्छीमा आयो नि, फाच्छीमा आएपछि मकल सुरुक हो, मकल सुरुक भयो, जति खायो त्यति, जति खायो त्यति खानु मन लाग्छ, यसरी भयो। अब त्यसै कारण ओदा, ओदामा ओ रह्यो, ओदामा ओल भयो, ओल्सु रोक, ओल्सु रोक, जति आयो त्यति, जति आयो त्यति। त्यसै गरेर फाल्दा, फाल्दामा ल फाच्छीमा आयो नि त, यो हट्यो, ल रह्यो, ल भएपछि के गर्ने भन्दाखेरि ल त त्यहीँ छ, सुरोक मात्रै राख्ने भनेको छ नि त मैले। हेर्नुहोस् त, ल फाच्छीमा के हुँदैछ, भिएसटीको इन्डिङ ल आएमा ल त त्यहीँ छ, ल त्यहीँ भएपछि सुरोक मात्रै राख्ने। त्यसै गरेर सादा, सादा भयो नि त, सादा भने किन्नुभयो, सादामा यो सा रह्यो, सा भयो, यो साल अनि साल सुरुक, जति किन्यो त्यति, जति किन्यो त्यति। त्यसै गरेर अब वाक्य बनाउँदा के हुँदैछ भन्दा हानकुक यङ्गानुन अथवा कोरियन फिल्म चाहिँ अब फोदा भयो, फोदामा फोलसुरोक भयो है, फोलसुरोक, फोलसुरोक, ए हानकुक यङ्गानुन फोलसुरोक छेमिसयो। ल हेर्नुहोस्, अब कोरियन फिल्म जति हेऱ्यो त्यति रमाइलो हुन्छ, कोरियन फिल्म जति हेऱ्यो त्यति रमाइलो हुन्छ। किन भन्दाखेरि फोदा भयो, फोदाबाट फोलसुरोक भयो, यसरी बनाउने। अथवा भवे इन्डिङमा ल सुरोक, पर्स इन्डिङमा उल सुरोक र ल फाचीमा आएमा सुरोक मात्रै भयो। यसको अर्थ के भयो, यो अर्थ बुझ्नुपर्छ। खास के भयो भन्दा जति हो, जति जति डट डट अनि यो त्यति, जति खायो त्यति, जति हेऱ्यो त्यति, जति भेट्यो त्यति, यसरी बनाउने। भवेल कन्सन्ट भइहाल्यो। अब यसमा भवेलमा के गराइदियो भन्दाखेरि ल सुरुक, कन्सन्टमा चाहिँ उल सुरुक र भिएसटीको इन्डिङ ल आएमा चाहिँ अब ललाई केही पनि नगर्ने, ल त्यही हुन्छ अनि सुरुक मात्रै राख्ने। भनेपछि अब यसमा एक्सन भर्ब र क्वालिटी भर्ब दुवैमा प्रयोग गरिन्छ र कुनै काम जति गरौँ त्यति नै धेरै नतिजा उत्पन्न हुने कुरामा यसको प्रयोग गरिएको हुन्छ। र अगाडिको काम बढ्दै जाँदा पछाडिको काम हेर्नुहोस् है, अगाडिको काम बढ्दै जाँदाखेरि अब यसमा के भयो भन्दाखेरि अगाडिको काम बढ्दै जाँदाखेरि पछाडिको नतिजा पनि परिवर्तन हुँदै जाने कुरालाई व्यक्त गर्दा यसको प्रयोग गरिन्छ। मक्ता भयो, मक्ताबाट हेर्नुहोस् त ठुलो गराउँछु भनेर हो, मक्ता, मक्ता है, मक्ताबाट मकल्सु हो, मकल्सु रोक, मकल्सु रोक भयो। त्यसै गरेर ओदाबाट ओल्सुरोक अनि फाल्दाबाट लफाचेमा फाल्सुरोक अनि सादाबाट सालसुरोक र हानकु यङ्वानुन कोरियन फिल्म चाहिँ फोदाबाट फोल्सुरोक छेमिसयो भनेको चाहिँ कोरियन फिल्म जति हेऱ्यो त्यति रमाइलो हुन्छ, कोरियन भाषा नै पढिरहेको छौँ नि त हामीले। त्यो भएपछि कोरियन फिल्महरू चाहिँ अब जति हेऱ्यो त्यति राम्रो भनेर चाहिँ हामीले भन्नुपर्छ। प्रायः यो वाक्यहरूमा पनि प्रयोग गरिएको हुन्छ। भनेपछि भिएसटी प्लस ल सुरोक उलसुरोक र ल फाचिमा आएमा सुरोक। अब हामीले दुईवटा कुरा पढ्यौँ है व्याकरणहरूमा। जस्तो भिएसटी प्लस द रा गयो रहेछ, हो रहेछ, नि भन्ने शब्द भयो र दोस्रोमा चाहिँ मैले पढाएँ, हजुरहरूलाई सिकाएँ। र हाम्रो केपी टाइम इन्स्टिट्युटलाई धेरै माया गर्नुभएको छ, अझै माया गर्दै जानुहोला। जो जो सब्सक्राइब गर्न बाँकी रहनु भएको छ उहाँहरूले चाहिँ कन्टिन्यू गर्नुहोला। यी व्याकरणहरू चाहिँ राम्रोसँग हेर्दै गर्नुहोला। र आजलाई मैले यति गरेँ। 감사합니다।